मन्दिर दैवको मन्दिरको पूर्वमै यहाँ मायादेवीको मन्दिर, यहाँ शिलालेख छ। यहाँ पर्ने पानीको छ शिवलिङ्ग। यो सुन्धारामा चाहिँ पानी पर्ने रहेछ शैलीको मन्दिर। अरू यता मन्दिरहरू यता चाहिँ
खुर्सानी खुया यिङ्का मेउ
हसिना मेवा लिपा तौला त मेन पूजा हो यहाँ, धन्वन्तरीको पूजा यहाँ हुँदैछ केटीहरूद्वारा।
मेउका।
दाइ नमस्ते। यहाँलाई मेरो च्यानल यो हाम्रो संस्कृति हाम्रो इतिहासमा स्वागत छ उपेन्द्र दाईलाई।
धेरै खुसी लाग्यो, नमस्कार।
आज मुख्यतः आज चाहिँ विशेष दिन परेको छ। भर्खरै हामीले धन्वन्तरी जयन्ती मनाएर पूजा गरेर आयौँ धन्वन्तरी जीको होइन।
हजुर,
अब त्यसै विषयमा पहिला यो धन्वन्तरीजीको बारेमा तपाईँ आफै वैद्य हुनुहुन्छ, वैद्य खलकको हुनुहुन्छ, जो चाहिँ धन्वन्तरीजी चाहिँ आयुर्वेदको आचार्य अथवा त्यहीँ भएको मानिन्छ होइन।
अभ्युदय त्यहीँबाट हुन्छ।
त्यसैले धन्वन्तरी को हो त्यसको बारेमा एकचोटि छोटकरीमा बताइदिनु होला।
धन्वन्तरीको बारेमा कुरा गर्दाखेरि के छ भने यो समुद्र मन्थनबाट प्रकट भएको देवता हो धन्वन्तरी भन्नाले।
हजुर,
उहाँले के छ पृथ्वीमा चाहिँ यो सागरमा चाहिँ समुद्र मन्थन गर्दाखेरि दुई थोक निस्क्यो त्यसमा, एउटा कालकुट विष, अर्को अमृतको घडा।
हजुर,
अब त्यहाँ चाहिँ जब कालकुट विष निस्क्यो सब भागाभाग भए। त्यो विष यस्तो कि त्यो विष चाहिँ संसारमा आएको भए चाहिँ संसारै नष्ट हुने त्यस्तो विष। त्यो विषलाई चाहिँ के छ अब त्यो त्यसबाट जोगिनलाई न दैत्यहरूको तागत थियो न देवताहरूको, त्यो समस्या खडा भएको थियो। म अझ त्योभन्दा अगाडि के छ भने समुद्र मन्थनमा चाहिँ दुईवटा पक्ष थियो, एउटा देवताहरूको पक्ष, अर्को दैत्यहरूको पक्ष।
देवता दानव
सुमेरु पर्वतलाई मैदानी बनाएर शेषनागको चाहिँ डोरीबाट यो मन्थन गरेर समुद्रलाई मन्थन गरेर त्यहाँभित्र भएको के के खनिज चिज छ त्यो चिज चाहिँ निकाल्न खोज्दा अहिले ड्रिलिङ गरे जस्तै ड्रिलिङ गरेर हामीले चाहिँ खानी खोजेलाई जस्तै समुद्र मन्थनमा त्यस्तै किसिमबाट निकाल्न खोज्दा दुई थोक निस्क्यो कालको विष।
त्यो निकालेको,
कालको विष निस्कँदाखेरि सारा भाग भाग भए देवताहरूले पनि त्यो सकेन, दानव पनि सकेन। र त्यसपछि त्यो संसारलाई चाहिँ बचाउनुको निमित्त देवताहरू र सबले प्रार्थना गरेपछि महादेवले त्यो यो कालकोट विषलाई चाहिँ आफूभित्र चाहिँ सेवन गरेर त्यसलाई चाहिँ आफ्नो पेटमा पनि जान दिएन र माथि पनि, माथि गयो भने जगत बिग्रने, पेटमा गयो भने आफै मृत्यु हुने भने महादेवले चाहिँ आफ्नो कण्ठमा राखेर त्यसलाई राखेको हुनाले त्यो अवस्थाको चाहिँ महादेवलाई नीलकण्ठ भनेको कारण त्यही हो।
कालकुट विष हजुर
महादेवको एउटा स्वरूप चाहिँ नीलकण्ठ हो। त्यो बिखले चाहिँ यस्तो डढायो कि त्यसले चाहिँ गला नै निलो बनाएर लग्यो।
बनायो भन्ने छ।
अब महादेवलाई पनि त्यो डाहा चाहिँ सहन सकेन। नसकेपछि चाहिँ हिमाल पर्वततिर चाहिँ जानुभयो त्यसलाई शान्त गर्नलाई ठन्डा। अनि गोसाइकुण्ड पुगेपछि त्यहाँको हिमालमा आफ्नो त्रिशूलले चाहिँ हिमालयमा खोप हानेपछि तिनवटा धारा निस्क्यो। त्यो तिन धारा निस्केको त्यही तिन धाराबाट चाहिँ आफ्नो गलामा लगाएर त्यो पानी, चिसो पानी लगाएर शान्त पारेपछि त्यही हो हाम्रो त्रिशुली नदी भने त्यही हो।
त्रिशुल नदीको उद्गम त्यसैले
त्रिशुली नदी आउने कारणले त्यही हो, त्यो तिनवटा चाहिँ।
यो हाम्रो यता कालकोट
अनि यो अर्को च्याप्टर चाहिँ के छ भने त्यो मन्थन गर्दाखेरि चाहिँ अमृतको चाहिँ पनि घडा पनि निस्क्यो। निस्किँदाखेरि दानवहरू पनि त्यो लुटेर खानु खोज्ने, देवताहरू पनि लिनु खोज्ने। दानवले लिए भए चाहिँ उनीहरू देवता र दानवको लडाइँमा उनीहरू कहिल्यै नमर्ने त्यो अवस्था आएको हुनाले चाहिँ के छन् उनीहरूले पाउला भनेर देवता नारायणले चाहिँ त्यसलाई टिपेर बाहिर समुद्रबाट बाहिर निस्क्यो, अमृतको घडा र चाहिँ यो मृत सञ्जीवनी बुटी लिएर बाहिर निस्केको अवस्थाको नारायणलाई नै धन्वन्तरी भनिन्छ।
धन्वन्तरी, हजुर यो चाहिँ पौराणिक हजुर
र धन्वन्तरी नै एउटा चाहिँ के छ भने ठुलो ओखतीको रूपमा भएको हुनाले नै हाम्रो आयुर्वेदको प्रारम्भ त्यहीँबाट हुन्छ, वैद्यशास्त्र त्यहीँबाट सुरु हुन्छ।
वैद्यशास्त्र आयुर्वेदको सुरुवात त्यहीँबाट मानिन्छ होइन।
सुरुवात
यो पौराणिक कुरामा जस्तो छ। अनि जस्तो हाम्रो नेपालमा अन्त पनि कतै होला, तर हामीले थाहा पाएअनुसार यो क्षेत्रमा खास गरी पशुपति क्षेत्रमा हामीले अघि जहाँ पूजा गऱ्यौँ जय बागेश्वरी मन्दिरको उत्तर पश्चिमतिर जहाँनिर लुमी
दक्षिण मोहरा फर्केको हाम्रो त्यहाँ चाहिँ सुनधारा छ।
हजुर शिखर शैलीको
सुनधाराको चाहिँ ठिक हामी प्रवेश गर्दाखेरि दायाँतिर सुनधाराको हिसाबले बायाँतिरको एउटा शिखर शैलीको चाहिँ मन्दिर छ।
मन्दिरमा त्यहाँ
त्यो शिखर शैलीको मन्दिरभित्र चाहिँ धन्वन्तरी देवता यो के छ भने अमृतको कलशै लिएर बाहिर निस्केको त्यहाँ चाहिँ देवता छ।
विराजमान
मानिसहरूले त भन्छन् अब अरू ठाउँमा पनि धन्वन्तरी छ, जस्तो कि हाम्रो चाहिँ हाँडी गाउँमा पनि छ भनेर भन्छन्, तर मानिसहरू भ्रममा परे जस्तो लाग्छ। के त्यो हाम्रो हिन्दू धर्म ग्रन्थ अनुसार अवतारको कुरा गर्दाखेरि 10 अवतार निस्कन्छ, त्यसमध्ये बडा एउटा अवतार मात्रै त्यो अवतार हो। त्यो चाहिँ के छ भने धन्वन्तरी जस्तो अमृतको घडा लिएर आएको चाहिँ होइन, त्यो अवतारतिर जान्छ।
धन्वन्तरी होइन,
यो चाहिँ घडा लिएर आएको त्यो बेग्लै विषय छ, त्यस कारण धन्वन्तरी फरक छ,
यो परिकल्पना छुट्टै नै छ होइन। यो चाहिँ धन्वन्तरी त्यो अमृत कलश लिएर आएको भन्ने मानिन्छ।
लिएर आएको
यसलाई चाहिँ विष्णुकै एउटा रूप मानिन्छ होइन हजुर।
विष्णुकै रूप, उता पनि विष्णुकै रूपमा हो अवतारमा गर्दाखेरि।
यो चाहिँ हाम्रो वराह पनि विष्णुको अवतार मानिन्छ, तर यो पनि विष्णुकै अवतार हो। तर 10 अवतारभित्र धन्वन्तरी पर्दैन।
अलि चाहिँ यो चाहिँ के छ भने देव र दैत्यको लडाइँबाट यो चाहिँ के छ भने यो समुद्र मन्थनबाट निस्केको च्याप्टर बेग्लै छ। त्यो अवस्थाको नारायण जसले चाहिँ अमृतको घडा बाहिर लिएर आए त्यसैलाई चाहिँ धन्वन्तरी भनिन्छ।
ए धन्यवाद छ यसलाई। अनि जस्तो अहिले हामीले पूजा गऱ्यौँ, यो आजको दिन विशेष आजकै दिन पूजा गर्नुपर्ने कारण चाहिँ के छ दाइ?
बडा राम्रो कुरा गर्नु हो। धन्वन्तरी नै चाहिँ काग तिहारमा पर्छ। हेर्नुहोस्, भन्नासाथ तपाईँ चाहिँ यो चाहिँ नेवारहरूको चाहिँ संस्कृतिलाई निहालेर हेऱ्यो भने यो तिहार पञ्चकको हिसाबमा चलाउँछ। प्रारम्भ चाहिँ के छ भने यो काग तिहार नै धन्वन्तरीबाट सुरु हुन्छ। अब तपाईँले चाहिँ यो भाइटिकाको कुरा गर्नुहोस्, त्यो भाइ दाजुभाइहरूको चाहिँ कालबाट जोगाएर उनीहरूको चाहिँ रक्षाको लागि गर्ने त्यो कल्चरको कुरा हो। त्यहाँ पनि प्राण रक्षाकै कुरा आउँछ।
रक्षाकै कुरा, सुरक्षा,
र त्यसै गरेर हाम्रो नयाँ वर्ष सुरु हुन्छ म्हपूजा।
आफ्नो शरीर,
म्हपूजामा पनि के छ भने मैले वर्ष दिन बिताएर म चाहिँ अमर भएको छु भनेर आफूले आफैलाई पूजा गर्ने हाम्रो संस्कृति छ।
आफ्नो जिउको पूजा, सुरक्षा, स्वास्थ्य,
त्यहाँ पनि के के छ भने त्यो चाहिँ स्वास्थ्यको सँगै सम्बन्धित कुरा छ। यसबाट के बुझिन्छ भने हाम्रो पञ्चक चाहिँ कहाँबाट सुरु हुन्छ? धन्वन्तरी। त्यस अर्को कुरा चाहिँ हामीले के बुझ्नुहुन्छ, धन्वन्तरी चाहिँ कहिले निस्केको भन्नासाथ हामीले सम्झन पनि सजिलो, त्यो हो तिहारको प्रारम्भ काग तिहारको दिन।
काग तिहारको दिन धन्वन्तरी जयन्ती मनाइन्छ नि त। हजुर, धन्यवाद त्यसको लागि नि। अनि जस्तो धन्वन्तरी पूजा हामीले कुन विधिबाट गर्छौँ? अघि म पनि थिएँ होइन, त्यसमा आचार्य हुनुहुन्थ्यो।
अहिले चाहिँ हामी धन्वन्तरीका चाहिँ यो चाहिँ आयुर्वेदका मानिसहरूले चाहिँ जुन चाहिँ कविराज र वैद्यहरू छन् तिनीहरूले चाहिँ धन्वन्तरीको चाहिँ मन्त्र पाठ गरेर चाहिँ पूजा गर्छन्।
हजुर,
यो हामीले चाहिँ अहिले चाहिँ जुन पूजा गर्यौँ धन्वन्तरीमा, त्यहाँ चाहिँ के छ भने हाम्रो तान्त्रिक विधिबाट कर्माचार्यबाट चाहिँ पूजा भएको हो।
आचार्यबाट, कर्माचार्य आचार्य।
त्यो उनीहरूको तान्त्रिक मन्त्रबाट चाहिँ हामीले आजको
यहाँ पूजा गर्नुहुने आचार्य हाम्रो जयबाश्रीकै आचार्य हुनुहुन्छ, आचार्य नै हुनुहुन्छ होइन।
जयबागेश्वरीको आचार्यहरूबाट गराएको। किनभने यो धन्वन्तरी नै जयबागेश्वरीको प्लेटफर्ममा छ।
यो चाहिँ वैदिक। हजुर
एउटा बुझ्नुपर्ने कुरा के छ भने नेपाल राज्यको सबभन्दा पहिलो बस्ती नै जयबागेश्वरीको प्लेटमा भएको हुनाले यसको धेरै ठुलो महत्त्व छ।
हजुर
त्यसकारण यहाँ संरचना गरेका देवताहरू पनि दुई चार किसिमको महत्त्व राखेको देखिन्छ। एउटा जन्मबाट चाहिँ सुरु गरेको देखिन्छ, जस्तो कि ब्रह्माको मूर्ति।
हजुर
दोस्रो चाहिँ के के देखिन्छ भने मायादेवले बुद्धलाई जन्माएको।
हजुर, त्यो सुन्धारामै छ
यो दुईवटा प्रमुख मूर्तिहरू यहाँ पाइन्छ। भन्नासाथ हामीले हिन्दू धर्मबाट या बौद्ध धर्म दुवैबाट पनि के सङ्केत गरेको छ भने जयबागेश्वरीको प्लेटमा यो हिन्दू र बुद्धको सङ्गम स्थल पनि हो। र साथसाथै यहाँ चाहिँ बुद्ध जन्म र चाहिँ के छ भने ब्रह्माले चाहिँ अन्य चाहिँ हिन्दू धर्मका जन्मका विषयमा पनि यहाँ कथन छ। भने अर्को चिज चाहिँ के पाइन्छ भने यो चाहिँ के छ भने खराब शक्तिलाई चाहिँ नष्ट पारेर असल बनाउने चिजमा चाहिँ यहाँ चाहिँ नृसिंह नारायणको मन्दिर पनि छ। त्यहाँ चाहिँ के छ भने डेमोनलाई चाहिँ नष्ट पार्ने, खराब नेगेटिभ पावरलाई खतम पार्ने चिज गर्नुपर्छ भन्ने चिज पनि यहाँ मन्दिर पाइएको छ।
खराब तत्त्वलाई।
अर्को तपाईँलाई साह्रै सिकिस्त बिरामी भयो भने त्यो सिकिस्त बिरामीबाट मोचन गर्नुको निमित्त यो महामृत्युञ्जयको मूर्ति पनि यहाँ राखिएको छ। त्यहाँ चाहिँ जप गर्दाखेरि मुक्ति पाइन्छ। नाम नै महादेवको स्वरूप मृत्युञ्जय स्वरूपमा हुनुहुन्छ।
हामीले अघि पूजा गर्दाखेरि
यी चिज पाइन्छ भने अर्को चिज चाहिँ के पाइन्छ भने चाहिँ जयबागेश्वरको मन्दिर छ यहाँ। जयबागेश्वर स्वयंमै के छ भने राजा नरेन्द्र देवले चाहिँ नेपालका जनताहरूलाई शिक्षित बनाएर चाहिँ उनीहरूको वाणी राम्रो होस् र उनीहरूमा ज्ञान खोलोस् र राष्ट्र राम्रो होस् भन्ने परिकल्पना गरेर महादेवसँग प्रार्थना, मैले मेरा प्रजाहरूलाई यस्तो बनाउन पाउँ प्रभु परमेश्वर भनेर भन्दा महादेव प्रकट भएर मानसरोवरमा जयबागेश्वरी माता हुनुहुन्छ, त्यसलाई उहाँलाई लिएर आउनु, आएपछि चाहिँ यहाँ स्थापना गरेपछि सबैको कल्याण हुन्छ र सबै चाहिँ ज्ञान गुणवाला हुन्छ भन्ने अभिप्रायले यहाँ चाहिँ भन्नासाथ यो प्लेटफर्ममै के छ भने जन्म, जीवन सञ्चालन, ज्ञान गुण यी सारा चिजलाई संरचना गरेर राखिएको एउटा
वाकेश्वरी भने वाक्को ईश्वरी होइन दाइ, वाक्को ईश्वरी सरस्वतीको स्वरूप रहेको क्षेत्र हो पशुपति क्षेत्र यो होइन, गोला क्षेत्र, यसलाई गोला पनि भन्छौँ हामी होइन। हामी अहिले त्यही क्षेत्रमा बसिरहेको छौँ। अर्को यसमा जस्तो हामीले अघि पूजा गर्दाखेरि सुरुमा गणेशको पूजा गर्छौँ र गणेशमा नि हामीले मृत्युञ्जय गणेशकै पूजा गर्छौँ।
राम्रो भन्नु। यो ठाउँमा अर्को एउटा चाहिँ महत्त्वपूर्ण कुरो के छ भने यहाँ चाहिँ रिद्धि सिद्धि गणेश भन्ने चाहिँ गणेश हुनुहुन्छ। त्यसलाई चाहिँ के छ भने पाटनको रातो मच्छेन्द्रलाई चाहिँ रथारोहण गर्नको निमित्त सबभन्दा पहिले यही गणेशलाई पञ्चबली पूजा गर्नुपर्छ। यहाँ पञ्चबली पूजा नगरिकन रातो मच्छेन्द्रको रथारोहण हुँदैन। कारण किनभने नेपाल राज्यमा अनावृष्टि भयो र मानिसहरूले भोक भोकै बस्नुपर्ने अवस्था र कुनै खेतीपाती भएन। त्यो अवस्था आउँदाखेरि यो के कारणले भयो भनेर नरेन्द्रकै पालामा भएको कुरा घटना हो यो। हुँदाखेरि यो तान्त्रिकहरू ज्योतिषहरूबाट चाहिँ मन्थन गर्दाखेरि उनीहरूले के पत्ता लगायो भने सारा नागहरूलाई चाहिँ गोरखनाथले चाहिँ आफ्नो चाहिँ आसनमा राखेर तपस्या गरिरहेछ। जबसम्म नागहरू चाहिँ बाहिर निस्कँदैन उसको आसनबाट तबसम्म चाहिँ वृष्टि हुँदैन। त्यसकारण त्यो वृष्टि गराउनुको निमित्त पहिले चाहिँ के छ भने गोरखनाथलाई उठ्ने अवस्था बनाउनु पर्यो, अनि मात्रै नाग निस्कन्छ र चाहिँ यहाँ चाहिँ वृष्टि हुन्छ भन्ने ठहर भएपछि राजा नारायण देवले अब यो बन्धुदत्त भुवनेश्वरी, पशुपतिको भुवनेश्वरीमा रहनुभएको पुजारी बन्धुदत्त कर्माचार्य चाहिँ ठुला तान्त्रिक थिए त्यो बखतमा। अनि यो तिनै सहरको चाहिँ मिटिङ बसाले, काठमाडौँ, भक्तपुर र ललितपुर। भक्तपुरमा त स्वयं राजा नारायण देव नै को चाहिँ राजगद्दी थियो। अनि चाहिँ पाटनको किसान र चाहिँ काठमाडौँको चाहिँ बन्धुदत्त कर्माचार्य, यो तिनवटाहरू चाहिँ के छन्, एउटाको काम त्यो बाटो पहिल्याएर चाहिँ त्यहाँ अवरोध हटाउँदै हाम्रो रातो मच्छिन्द्रनाथलाई यहाँ ल्याउने काम चाहिँ तान्त्रिक बन्धुदत्तको हातमा पर्यो त्यो चिज गर्ने।
कामाक्षीबाट कामरूपबाट होइन त दाइ?
दोस्रो काम राजाले चाहिँ उहाँ चाहिँ पूजा नगरिकन नहुने भएको राजा स्वयं जाने भयो नरेन्द्रदेव। अनि तेस्रो ती सामानहरू बोकेर जानुको निमित्त यो के छ भने वृष्टिसँग सम्बन्धित किसान चाहिएको हुनाले पाटनको ललित ज्यापुलाई चाहिँ लिएर जाने निर्णय भएपछि ललित ज्यापुकै कारण चाहिँ पाटनको नाउँ ललितपुर भएको हो। ललित ज्यापुलाई लिएर गएका हुन्। त्यसमा चाहिँ जाँदाखेरि त चाहिँ के छ भने कुनै विघ्न बाधा नहोस्, कुनै अशोभनीय नहोस् भन्नुको निम्ति मङ्गल हिसाबमा चाहिँ आफ्नो बाटो पहिल्याउनुको निमित्त यही जयबागेश्वरमा रहेको गणेशलाई अगाडि सारेर बन्धुदत्तले तान्त्रिक विधिबाट चाहिँ त्यो लावा लस्कर दलबललाई लगेको हुनाले त्यो काम सफल भएको हुनाले नै यसको नाम चाहिँ पछि चाहिँ हाम्रो गोविन्द टन्डनज्यूले यसको नाउँ चाहिँ फेरेर मच्छिन्द्र गणेश भनेर राख्नुभयो। वास्तवमा यो रिद्धि सिद्धि गणेश हो उसको।
सिद्धि गणेश
यसरी लगेको हुनाले त्यो गणेश पनि महत्त्वपूर्ण हो। आजको चाहिँ हामीले चाहिँ यो धन्वन्तरीको पूजा गर्दाखेरि हामी लावा लस्कर पनि सबभन्दा पहिले त्यही गणेश कहाँ गएर हामीले पूजा गरेको कारण त्यही हो।
पूजा त्यहाँ। अनि मैले अब यसमा तपाईँहरू वैदिक खलक हुनुहुन्छ, जस्तो अब काठमाडौँको यो जुन उपत्यकामा तपाईँहरू यहाँ कहिलेदेखि हुनुहुन्छ र तपाईँहरू त यो वैद्य भनेको परम्परादेखि नै आयुर्वेद प्र्याक्टिस गर्ने हुनुहुन्छ, त्यसमाथि अहिले कोही अझै पनि हुनुहुन्छ प्र्याक्टिस गरिराख्नुहुने, कोही अरू पेसा व्यवसाय पनि लाग्नु भएको छ। जस्तो तपाईँहरूले थाहा पाए अनुसार कति पुस्ता अगाडिदेखि यहाँ हुनुहुन्छ जस्तो?
यो चिज चाहिँ के छ भने अब अघि नरेन्द्रदेवको कुरा त मैले उठाइहालेँ, त्यहीँबाट नै चिकित्साको चाहिँ प्रारम्भ भएको देखिन्छ। त्यसकारण भक्तपुर नै एउटा चाहिँ चिकित्सा विज्ञानको चाहिँ सुरुवातको केन्द्र जस्तो देखिन्छ।
र त्यसलाई प्रमाण गर्ने अर्को एउटा कुरो के छ भने यो बारा जिल्लाको सिमरौनगढमा चाहिँ हरसिंहदेवको राज्य थियो।
हजुर।
राजा हरसिंहदेवको चाहिँ दरबारमा चाहिँ वैद्यहरू एकदम जान्ने वैद्यहरू थिए। उसका आफ्नै चाहिँ राजकुमार पनि चाहिँ ठुलो वैद्यशास्त्री थिए। र के छ भने यो भक्तपुरको राजकुमारीलाई चाहिँ हरसिंहदेवलाई बिहे गरेर दिएको हुनाले त्यो
राजालाई देवीले नि
आयुर्वेद विज्ञानको ज्ञान चाहिँ के छ नेपालमा पनि चाहिँ चिकित्सा विज्ञानलाई प्रयोग गर्नुपर्छ भनेर त्यो राजकुमारीबाट चाहिँ यहाँ प्रवेश गरेको देखिन्छ। त्यही सिलसिलामा
यहाँको राजकुमारीलाई उताको राजकुमारी बिहा गर्नु।
हामीहरू पनि चाहिँ के छ भने सिमरनगढबाटै चाहिँ यहाँ चाहिँ प्रवेश गरेको
हजुर। सिमरौनगढबाट। यो भनेको मल्लकालमा होइन दाइ, मल्लकालमा राजालाई देवीको पालामा।
चाहिँ त्यही देखिन्छ।
अनि जस्तो अहिले तपाईँहरू पशुपति क्षेत्रमा कति खलक जति हुनुहुन्छ वैद्य खलक?
पशुपतिमा हामीले चाहिँ प्रत्यक्ष चाहिँ यो घाटको चाहिँ उपचारदेखि केन्द्रदेखि लिएर अन्य उपचारमा र चाहिँ किंवदन्ती अनुसार चाहिँ यो चाहिँ राजा रावणलाई चाहिँ उपचार गरेको पनि हाम्रो किंवदन्ती कथा र सतल पनि छ। किंवदन्ती पनि त्यसलाई भन्नु भने सतलै छ र सतलमा चाहिँ पूजाआजा बचलेश्वरलाई गर्ने पनि छ।
रावण सतल पनि, हजुर, रावण
र अर्को चिज चाहिँ के छ भने हामीहरूको चाहिँ सन्तानमा चाहिँ बाघलाई पनि उपचार गरेको भन्ने प्रमाण भयो। त्यस कारण हामीलाई चाहिँ बाघ वैद्य पनि भन्दो रहेछ।
वैद्य।
र त्यस कारण यो चाहिँ के
फेरि पशु चिकित्सक पनि थियो।
यो लङ्काको चाहिँ राजालाई पनि उपचार गर्ने, बाघलाई पनि उपचार गर्ने र साथसाथै मानिसलाई पनि उपचार गर्ने हाम्रो सिलसिला चाहिँ यो प्रख्यात वैद्य भन्ने चाहिँ यो देखिन्छ।
हजुर,
र अन्य हिसाबले हेऱ्यो भने चाहिँ यहाँ अरू वैद्यहरू पनि देखिन्छ। यसमा चाहिँ के छ भने एउटा नारायण भन्ने नारायण ग्रुप, हामीहरू चाहिँ आनन्द ग्रुप पऱ्यौँ। हाम्रो जस्तो कि मेरो नाउँ चाहिँ के छ भने बाहिर बनाउनु नाउँ मुकुन्दराज वैद्य हो, मेरो भित्री नाउँ चाहिँ चिनाको युक्त आनन्द, युक्त आनन्द, हामी आनन्द समूहका पऱ्यौँ है।
आनन्द सबैको। हजुर,
त्यसपछि नारायण समूह, आनन्द समूह, राज समूह र चाहिँ यसरी अनि चाहिँ के पक्नु चाहिँ बल्लभ समूह, यस्तो चाहिँ 5 किसिमको समूहहरू देखिन्छ।
यही नै हुनुहुन्छ, पशुपति क्षेत्रमा हुनुहुन्छ।
यही नै भन्न छ भने कसैले नागको पूजा गर्छ, कसैले चाहिँ ज्योतिषको काम गर्छ। यो वैद्यहरूका विभिन्न हाँगाहरू यहाँ देखा पर्छन्।
अनि जस्तो एउटा मैले बुझ्न खोजेको, यहाँको वैद्यहरू, वैद्यको जुन शिक्षा लिनुहुन्छ तपाईँहरूले, त्यो शिक्षाको एउटा अन्तिम दीक्षाको रूपमा चन्द्र विनायकमा गएर पूजा गर्नु होइन, त्यसको के छ?
राम्रो प्रश्न भयो। चाबेलको चाहिँ चन्द्रबिना गणेशमा चाहिँ यो विशाल नगरबाट वैद्यहरूले चाहिँ के छ चोरेर ल्याएर स्थापना गरे।
त्यही भएर नौसला गर्ने त्यो भन्छ,
त्यस कारण वैद्यहरूको चाहिँ सिद्धि प्राप्तिको निमित्त यो आयुर्वेद विद्याको सिद्धि प्राप्तिको निमित्त यो चन्द्रविनायक चाबेलमा चाहिँ हामीले पञ्चबली पूजा, हाम्रो कालो बोकाको चाहिँ बलि दिएर मन्त्र साधना गरेर हामीलाई मन्त्र सुनाएर अनि वैद्य बनाइन्छ।
वैद्यको सर्टिफिकेट पारम्परिक
त्यस कारण हाम्रो चाहिँ गुरु नै के छ भने वैद्यको गुरु नै यो आनन्द गुरु ग्रुप समूहको यो चाहिँ चन्द्रविनायक नै हो।
गुरु गणेश भन्छ त्यो भएर। अनि तपाईँहरूको एउटा देवोदय जुन चाहिँ यो कुटुबालनिरको पिङ्ला स्थाननिर छ, त्यो चाहिँ कस्तो खालको स्थान हो त्यो पनि भन्नु।
यो पनि अर्को राम्रो प्रश्न। हाम्रो चाहिँ के छ भने आगम देवता छ।
हजुर
यो एउटा कुरा के छ भने यो आनन्द देव वैद्यहरू चाहिँ एउटा यस्तो समृद्ध सांस्कृतिक संस्कार भएको चाहिँ एउटा समूह हो कि उनीहरूको चाहिँ के छ भने आगम देवता छुट्टै छ। आगम देवता भन्नाले चाहिँ भनौँ तलेजो भनौँ न छोटकरी रूपमा तलेजो छुट्टै छ।
हजुर, तलेजो हजुर,
अनि चाहिँ आएर अहिले तपाईँले भन्नुभएको अनुसार चाहिँ यो डुबुदेव चाहिँ छुट्टै भयो।
देवोदय।
त्यसै कारण मसान छुट्टै छ हाम्रो, अरूहरूसँग मिल्ने।
तपाईँहरूको मसान कहाँ थियो अहिले त्यो प्रयोगमा छ कि छैन?
हाम्रो चाहिँ यो चाहिँ के छ भने जुन अहिले भस्मेश्वरको चाहिँ चिता छ त्यसको ठिक पारिपट्टि राम मन्दिरको चाहिँ छेउमा जङ्गलको मुनि चाहिँ हाम्रो चाहिँ मसान हाम्रो छुट्टै छ।
हजुर, रामघाटका तल। हजुर हजुर, त्यो अहिले पनि सञ्चालन छ कि त्यो चाहिँ
सञ्चालन बिचमा हुन्छ सजिलोको लागि हामी वारी गए पनि त्यो पारी चाहिँ अलिअलि टाढा पर्ने सामग्री पुर्याउन आजकल घट्दै आएको छ त्यो चाहिँ नत्र खास चाहिँ हाम्रो चाहिँ त्यता
वायरिङ नै बढी गर्न थालिएछ, नत्र छन चाहिँ त्यहीँ सबै यहाँको नेवारहरूको आफ्नो आफ्नो छुट्टै छुट्टै यो मसान छ होइन।
त्यो हाम्रो त्यसरी चाहिँ हर चिज आफ्नो आफ्नै भएको संस्कार भएको वैद्य समूह हो।
यो लामो इतिहास छ यहाँ तपाईँहरूको। यो अब जस्तै किंवदन्ती अनुसार त धेरै अगाडि जान्छ होइन, जस्तो इतिहासै हेर्ने हो भने पनि मल्लकालदेखि तपाईँहरू यहाँ हुनुहुन्छ होइन। अर्को एउटा मैले
हरसिंहदेवबाट चाहिँ आएको भने अघि नै भने
हजुर त्यो राजाले देवीसँग बिहा गरेको त्यस बेला सिमरौनगढबाट आएको भन्ने नै भयो होइन। अनि अब एउटा कुरा मैले यो हामी केही इतिहास, केही किंवदन्ती, केही पौराणिक कुराहरू भयो होइन। जस्तो एउटा अर्को पढ्दा पढ्दा यस्तो के देखिन्छ भने भारतको नालन्दा विश्वविद्यालय जुन चाहिँ प्रख्यात विश्वविद्यालय थियो कुनै बेला, त्यहाँ पनि एकजना धन्वन्तरी नामकै एकजना आयुर्वेद आचार्य हुनुहुन्थ्यो र उहाँले नै आयुर्वेदहरूको धेरै प्र्याक्टिस गरेर तपाईँहरू जुन वैद्य क्षेत्र अथवा यो स्वास्थ्य क्षेत्रमा लाग्नु भएको थियो त्यहाँ पनि धन्वन्तरी नामकै एकजना आचार्य हुनुहुन्थ्यो र उहाँकै तेस्रो पुस्तामा सुश्रुत संहिता लेखिएको भन्ने कुरा छ होइन। त्यो विषयमा दाइलाई के थाहा छ?
अब यो पनि राम्रो प्रश्न उठाउनु हो। हरसिंहदेवको चाहिँ राजकुमार नै नालन्दा युनिभर्सिटीमा पढेर आएका आयुर्वेद विज्ञान।
पढेको
त्यस कारण त्यहाँबाट चाहिँ सर्दै आउँदै हामी कहाँ आउँदाखेरि त्यही त्यहाँको शास्त्र हामी त्यहाँबाटै शास्त्र प्रवेश गरे।
भनेपछि नालन्दाकै शास्त्रबाट त्यसले किनभने त्यहाँ पनि एउटा ठ्याक्कै यही नामको धन्वन्तरी नामकै एकजना आचार्य हुनुहुन्थ्यो उहाँ।
त्यही नालन्दै हरसिंहदेवको चाहिँ राजकुमार नै त्यहाँ अध्ययन गरेको,
हजुर त्यहाँ नालन्दामा होइन। भनेपछि तपाईँहरू त्यही नालन्दाकै विश्वविद्यालयकै एउटा पढाइबाट आउनुभएको वैद्य र त्यसमा सुश्रुत संहिता भन्ने जुन लेखियो त्यो चाहिँ उहाँको तेस्रो पुस्तामा के अरे धन्वन्तरी आचार्यकै तेस्रो पुस्ताको सुश्रुत भन्ने अर्को वैद्यको ले सुरु गर्नुभएको रहेछ, जहाँ चाहिँ जस्तो आँखाको के अरे मोतीबिन्दुको अपरेसन, नाकको अपरेसन होइन,
त्यही शास्त्रबाट। हो हो, त्यो चिज यो अपरेसन विद्या पनि सुरु भइसकेको
अनि त्यो हड्डीहरूमा चाहिँ ठाउँमा काम्रो लाउने अथवा जुन अहिले प्लास्टर गरिन्छ त्यस्तोहरू होइन, धेरै यो अहिलेको जुन एलोपेथीमा प्रयोग हुने कति विधिहरू त्यहीँबाट सुरु भइसकेको रहेछ यो विषयमा।
थियो, त्यो पहिले नै चाहिँ प्र्याक्टिस भइसकेको
अनि जुन अहिले हामीले पूजा गर्ने धन्वन्तरी र यो नालन्दाको धन्वन्तरी एकैजना हुन् कि फरक हुन् त यिनीहरू?
थियो। साधना त अमृतसँगै चाहिँ जोडिएको हुन्छ।
हजुर हजुर
शास्त्र विकासमा चाहिँ नालन्दा विश्वविद्यालय नै एउटा त्यो जमानाको महान विश्वविद्यालय थियो।
महान विश्वविद्यालय
त्यहाँबाट चाहिँ नै हामीले शास्त्र चाहिँ प्रवेश गऱ्यौँ।
शास्त्र सिक्नु यही विषयमा। अनि जस्तो यो यहाँहरू अहिले पशुपति क्षेत्रमा जस्तो हामीले थाहा पाएको धेरै जस्तो वैद्य भनेपछि एउटा त हाम्रो घाटको वैद्य भन्दै घाटमा अन्तिम अवस्थामा पुग्दाखेरिको मान्छे बाँच्छ अथवा मर्छ भन्ने छ नाडीले गर्दा थाहा पाउने वैद्यहरू हुनुहुन्छ। तपाईँहरूमध्ये अहिले कतिजना त्यस्तो प्र्याक्टिसमा हुनुहुन्छ?
होइन, अब यो चिज चाहिँ के छ भने अब अहिले आधुनिक चाहिँ समाजमा चाहिँ आकर्षण बेग्लैतिर बढेर गयो।
हजुर
आफ्नो चाहिँ के छ भने जीवनयापनका चाहिँ अर्थवृद्धि अर्कातिर देखिए, नत्र भने त त्यो बखतको विज्ञान पनि निकै ठुलो विज्ञान थियो, नाडी विज्ञान। नाडीबाट नै आयुको चाहिँ हिसाब हुन्थ्यो र त्यहीबाट चाहिँ कसको स्वास्थ्य कुन अवस्थाको छ भनेर पत्ता लगाएर उपचार विधि त्यहीबाट हुन्थ्यो। हुँदा हुँदा हाम्रो चाहिँ यो पशुपतिको गोला वैद्यहरूको चाहिँ विज्ञान यति माथि पुगेको थियो कुनै समयमा हामीहरूलाई चाहिँ के छ भने यो राणाकालको चाहिँ उदाहरण लिनु हो भने त्यो बखतको पर्दा सिस्टममा रानीहरूलाई चाहिँ बाहिरको मान्छेले हेर्नु नहुने त्यो अवस्थामा हाम्रा वैद्यहरूले चाहिँ के छन् त्यो नाडीलाई चाहिँ एक छेउको धागोको एक छेउले चाहिँ बाँधेर अर्को छेउमा को टुप्पोलाई चाहिँ स्पन्दन विचार गरेर त्यसको उपचार गर्ने हाम्रै गोल वैद्यहरूको चाहिँ विज्ञानमा चाहिँ उचाइमा पुगेको
नाडी मात्र त्यतिसम्मको थियो होइन। भनेको यहाँ पनि हामीले थाहा पाउँदा पनि जस्तो अहिले स्वर्गीय हुनुभयो हाम्रो स्वर्ण वैद्य दाई हुनुहुन्थ्यो होइन, उहाँले पनि मैले थाहा पाउँदा कतिजनाको नाडी छामेर 5 मिनट 10 मिनट अथवा जति जुन टाइम दिनुभयो त्यो टाइममा सास जान्छ भनेकै टाइममा सास गएको हामीले देखाएको छौँ। अथवा कसैलाई यो मान्छेको अहिले बेला भएको छैन अझै बाँच्छ भनेर फर्काएको कैयौँ वर्ष बचेको घटनाहरू छ।
त्यो छ। त्यो कति चाहिँ आयु छ र कुन रोग छ भन्ने कुरा चाहिँ त्यही स्पन्दन विज्ञानबाटै
रोगहरू पत्ता लगाउने विज्ञानबाट नै। यो त एकदमै वैज्ञानिक कुरा हो नि त होइन। यो आयुर्वेद भने त विज्ञानसँग सम्बन्धित हो, विश्वासको कुरा मात्र होइन।
मतलब यति हो कि वैद्यहरूले चाहिँ गोलो वैद्यहरूले चाहिँ एकदम सूक्ष्म ढङ्गबाट पनि आफ्नो विज्ञानलाई विस्तार गरेको देखिन्छ।
हजुर यो तपाईँहरूको यो विषयको जस्तो पुस्तकहरू जस्तो हामीसँग त नर्मली
पहिले त पुस्तक थिए, अब त्यो पुस्तकलाई वास्ता नगरेपछि कहिले चाहिँ ओसार्दाखेरि बिग्रिने, कहिले चाहिँ मुसाले खाने, कहिले आगजनीबाट जाने, अब यस्तै कहिले चाहिँ अंशभन्दा गर्ने आधा आधा पारेर लैजाने, यस्ता यस्ता विकृतिबाट चाहिँ विनाश भएको देखिन्छ।
ए किताब पनि त्यस्तो पनि भयो नत्र जस्तो अहिले हामीसँग नरदेवीमा नरदेवी आयुर्वेदिक विज्ञान यो पढाउने संस्था नै छँदैछ, कतिजना त्यहाँ पढ्नु पनि हुन्छ होइन। जस्तो अहिले पनि तपाईँहरूको बिचमा यो त्यो आयुर्वेद नैबाट शिक्षा लिने, दीक्षा लिने र प्र्याक्टिस गर्ने चलन छँदैछ नि होइन दाइ?
छ भनौँ न। अब यसरी अझ बुझौँ न, कुनै जमानामा त हामी बिना चाहिँ कुनै उपचारै हुँदैन थियो
हुँदैन थियो। एलोपेथी त धेरै पछि मात्रै आएको हो।
नेपालमा। त्यो विज्ञानलाई चाहिँ के छ भने सञ्चित गर्नुको निमित्त, संरक्षण गर्नुको निमित्त चन्द्र शमशेरले चन्द्र निघण्टु त निकाल्यो नि, त्यसमा चाहिँ हाम्रा वैद्यहरूको पनि ठुलो सहयोग छ नि।
त्यो वैद्य तपाईँहरूकै पुर्खाले कसरी लेख्नु भएको त भन्ने थियो होइन।
त्यो
यो भनेपछि नेपालमा आयुर्वेद भित्र्याउनेदेखि त्यो प्र्याक्टिस गरेर अहिलेसम्म ल्याउने र अझ यसलाई विकास गर्ने कुरामा यहाँहरूको पुस्तौँको एउटा ठुलो then छ होइन त यसमा। अब यसलाई भोलि तपाईँहरूको पुस्ता जस्तो अब त नयाँ पुस्ताहरू त त्यो यो विधा छोडेर, जस्तो आयुर्वेदको यो विधा छोडेर अन्य जागिर खानेदेखि व्यापार गर्ने अथवा अरूतिर पनि लागिरहेको छ, अब त्यो बाध्यता पनि छ होइन। भनेपछि आफ्नो पुरानो पुर्ख्यौली पुस्तालाई चाहिँ कसरी जोगाउनु पर्छ जस्तो लाग्छ त?
जोगाउनु त पर्ने हो। यो विज्ञानै चाहिँ के छ भने मान्छे एउटा चाहिँ हाम्रो चाहिँ पुर्खाहरूमा चाहिँ एउटा के तरिका थियो भने आफूले जानेको ज्ञान चाहिँ अरूले थाहा पाउला र चाहिँ त्यो वखती नलाग्ला भनेर नबताउने।
नबताइदिनु
एउटा चाहिँ हाम्रो चाहिँ गल्ती, ज्ञान त माथि पुगिसकेको थियो, त्यसलाई ट्रान्सफर गर्ने चिज चाहिँ हाम्रो कमजोरी रह्यो, ट्रान्सफर हुन पाएन।
राम्रोसँग ट्रान्सफर हुनु।
अनि त्यसपछि चाहिँ के छ भने हाम्रो चाहिँ के छ भने चाहिँ हाम्रो पेसा चाहिँ परिवर्तनका कुराले गर्दाखेरि बिग्रियो, नत्र भने चाहिँ के छ भने विज्ञान त धेरै माथि पुगिसकेको थियो।
तैपनि अहिले पनि तपाईँहरूको खलकहरूमध्ये अथवा यहाँ भएको वैद्यहरूमध्ये अझ पनि त्यो प्र्याक्टिस
अझै पनि चाहिँ के छ भने त्यो ज्ञान तर धेरै कमी भइसक्यो, त्यही पनि केही हदमा चाहिँ छ।
कम भइसक्यो,
हाम्रो चाहिँ के छ भने नरकम वैद्यले पनि चाहिँ यो चन्द्र विनायकमा गएर मन्त्र लिएको हो, उसमा पनि छ ज्ञान, तर ऊ चाहिँ राजनीतिमा लागेको हुनाले त्यो पेसामा चाहिँ अलिक
तर प्र्याक्टिस गर्नु भएको छैन। प्र्याक्टिस त्यस्तो धेरै हुनुहुन्छ तपाईँहरू खलकको, कोही राजनीतिमा लाग्नुहुन्छ, कोही व्यापारमा, कोही समाजसेवामा के हुनुहुन्छ होइन। अब आज एउटा छोटो कुराकानी, खास गरी धन्वन्तरी जयन्ती भएको हुनाले छोटो कुराकानीको लागि मात्रै मैले दाइलाई सम्पर्क गर्नु खोजेँ। फेरि अरू विषयमा फेरि पनि हामीले भेट्नेछौँ होइन दाइ। आजको यो विशेष दिनमा खास गरी हाम्रो यहाँका सबै जनसमुदायलाई, नेपालकै जुन यति बेलाको अवस्थामा भएको नेपाली जनताहरूलाई दाइ के सन्देश दिन चाहनुहुन्छ?
यो एउटा कुरा चाहिँ के छ भने मैले नै चाहिँ आज चाहिँ विशेष चाहिँ पहल गरेर चाहिँ धन्वन्तरी जयन्तीको आयोजना गरेँ।
दाइले मलाई हजुर आयोजना गर्नुभएको पनि हो,
गरेर त मैले दसौँ वर्ष अगाडिदेखि यो चाहिँ मास्नु हुँदैन हुन्, मैले अब त्यो मन्दिर के हो कसैलाई थाहा थिएन, मैले नै खोज तलास गरेर पत्ता लगाएपछि मैले प्रचारमा ल्याएँ। अनि चाहिँ यो आयुर्वेद विभागहरूलाई पनि संलग्न गरेँ। यो किर्तिपुरको चाहिँ यो आयुर्वेद चाहिँ विश्वविद्यालयलाई पनि चाहिँ संलग्न अनेकन गरेर मैले चाहिँ यो उनीहरूलाई म पनि विस्तार गरेँ यो विचारका, उनीहरूले पनि भाग लिए यस चिजमा। त्यही पनि यो मासला भनेर म चाहिँ निरन्तर गरेर आएको छु। यसपालि चाहिँ मलाई बडा खुसी लागेको छ। मैले चाहिँ विकास कोषलाई पनि तिमीहरू पनि सरिक भइदेऊ न, तपाईँहरू पनि सरिक भइदेऊ न, यसको गरिमा बढ्छ भन्दाखेरि उहाँहरूले निमित्त सदस्य सचिव र अन्य सदस्यहरू र संस्कृति मन्त्रालयका चाहिँ विज्ञहरू सबै आएर चाहिँ भाग लिनुभयो, गौरव लागेको छ।
आउनुभयो
अझ तपाईँ पनि पुरानो यो पशु विकास कोषको सदस्य सचिव थियो, भाग लिनुभयो, बडा गौरव लाग्यो, बडा खुसी लाग्यो।
दाइले बोलाएपछि नआउने कुरै भएन, दाइले हिजो मलाई बोलाउने पनि, दाइले बोलाएर म आइहाल्छु नि। हस्, अनि सन्देश अब यो जनताहरूलाई चाहिँ के दिनुहुन्छ सन्देश? यो आज तिहार पनि खास गरी धन्वन्तरी जयन्तीको
होइन, तिहारको त म शुभकामना दिन चाहन्छु सबैमा, र आरोग्य, म चाहिँ वैद्य भएको हुनाले सबैको आरोग्य चिताउँछु।
हजुर त्यही नै होला
र आज चाहिँ धन्वन्तरी जयन्ती भएको हुनाले झन् नेपालमा सबैजना चाहिँ आरोग्य रहन् भन्ने म कामना गर्दछु। र चाहिँ हाम्रो धर्म संस्कृतिलाई चाहिँ का तिहारको दिनमा चाहिँ हामी कहाँ अमृतको घडा प्रवेश गरेको दिन र भगवान् चाहिँ ले चाहिँ यो अमृतको घडा लिएर आएको दिन समुद्र मन्थनबाट भन्ने कुरा सबैमा यो ज्ञान पछिसम्म पनि रहिरहोस् मेरो कामना छ।
ज्ञान हो। हस्, धेरै धेरै धन्यवाद दाइलाई। हस्, शुभ दाइ। हस्।